दोरपाटनको बुकीपाटनको चिसो पानी खानुहोस्, बुकीको यात्रा गर्नुहोस्। टेस्टी। गाइस, सबैजनालाई नमस्ते। यति बेला welcome to my new vlog mister RN5। म चाहिँ यतिखेर बुकीको यात्रा भइरहेको छ र बुकीको यात्रामा तपाईँहरूलाई अन्तिमसम्म देखाउनेछौँ। हामी सबैजना उपस्थित भएर बुकी जाँदै
हाम्रो यात्रा है।
यतिखेर चाहिँ welcome छ my new vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। बुकी घुम्न आएको, बुकी घुम्न आएको।
यस, दामी दामी, एकदमै मिठो सँगै रमाउनु पर्छ।
कस्तो भइरहेछ यात्रा? दामी भइरहेछ। ओ my God. ल ओके, हाम्रो चाहिँ सब टिम यहाँ चाहिँ धेरै थियो होइन, साथीहरू पनि। बुकी जाने, बुकी जाने गाह्रो छ।
दाइ यार, तपाईँ त दुर्गेश थापाको है।
के रे?
मेरो मेरो नाउँ भन्ने के हो, त्यो जस्तो देखिनु भयो यार। के दुर्गेश थापाको?
दुर्गेश थापाको हो र?
अँ, एकदम दादा यार।
हेलो, welcome छ है। यहाँ दुर्गेश थापाको के रे दोना दोना जस्तो देखिनुहुन्छ भन्नुहुन्छ होइन? दोना जस्तो देखिन्छु रे म? छैन। बुकी घुम्न आएको कहाँदेखि? पोखरादेखि। ए welcome छ है तपाईँलाई बुकी पाटनमा। औ बुकी घुम्न आएको हो। हेलो गाइस, यतिखेर हामी बुकीमा उपस्थित भइरहेका छौँ र सम्पूर्ण यस बुकी पाटनमा उपस्थित हुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै नै धन्यवाद। र हामी यतिखेर बुकी पाटनको यात्रा भइरहेको छ। तपाईँ प्रत्यक्ष प्रसारण अनलाइन टेलिभिजनमा हेर्न सक्नुहुन्छ। यतिखेर प्रत्यक्ष प्रसारण अनलाइन टेलिभिजनमा सबैजना यहाँ उपस्थित हुनुभएको छ। सबैजनालाई बुकी पाटनमा welcome छ भन्न चाहन्छु म। सबैजनालाई welcome छ। यो बुकीमा तपाईँहरूलाई स्वागत छ। यतिखेर प्रत्यक्ष प्रसारण अनलाइन टेलिभिजनमा हामी यतिखेर प्रत्यक्ष प्रसारण बुकीमा छौँ र सबैजना आउनुहोस्, बुकीको रमाइलो ठाउँ भ्यू अनि डाँडा काँडा हिमाल हेरेर जानुहोस्। सबैजनालाई welcome छ। यति बेला गण्डकी प्रदेश बागलुङ जिल्ला दोरपाटन नगरपालिकाको बुकी पाटनमा हामी यतिखेर प्रत्यक्ष प्रसारण अनलाइन टेलिभिजन बागलुङमा छौँ। हेर्न सक्नुहुन्छ यति बेला बागलुङ जिल्ला दोरपाटन नगरपालिकाको बुकी पाटनमा हामी उपस्थित छौँ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। RN5 ब्लगलाई साथ सपोर्ट दिई सब्सक्राइब गर्न नबिर्सिनु होला। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ यतिखेर बुकी पाटनमा सबैजनालाई welcome छ। जनता जान्न चाहन्छन् आज हामी प्रत्यक्ष बुकीमा उत्पादन छौँ। यहाँ चाहिँ बुकीमा उपस्थित छौँ र सबैजनालाई welcome छ बुकीमा। र उहाँहरू चाहिँ बुकी घुमेर आएको मिस्टर RN5 ब्लगमा सबैजनालाई लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला।
ल ल, घुम्न पर्छ, घुम्न पर्छ।
घुम्नुपर्छ बुकी पाटनमा। तपाईँहरूलाई welcome छ, स्वागत छ। कस्तो लाग्यो तपाईँहरूलाई बुकी? एकदम रमाइलो लाग्यो होला। रमाइलो पल मेटाउँ, ढोरपाटनमा आएर बुकी पाटन आउँ, यो जिउँदै स्वर्ग देखेर फर्कौँ। धन्यवाद। नेपाल टेलिभिजन सञ्चारकर्मीमा नमस्कार। नमस्कार, मेरो नाम आर्यन विश्वकर्मा। यति बेला म ढोरपाटनको बुकीमा घुम्न आएको छु र यहाँ चाहिँ धेरै फोहोरहरू बाहिर फालिएको छ, हेर्न सक्नुहुन्छ। चाहिँ धेरै फोहोरहरू फालिएको छ यहीँनिर, खाल्टा छ। सबैजनाले जति पनि बुकीमा घुम्न आउने दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, यो फोहोर चाहिँ यहाँ खाल्टामा हाल्ने, बाहिर नफालिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यसले चाहिँ फोहोर चाहिँ झोलामा राख्नु भएको छ र सबैजनाले यसरी नै होसियारपूर्वक डस्टबिन यहाँनिर छ, यदि राख्न सक्नुहुन्न भने आफ्नो ब्यागमा हालेर तलै लगेर फाल्न सक्नुहुन्छ। तर यसरी चाहिँ वरिपरि चाहिँ फोहोर नफालिदिनको लागि अनुरोध गर्न चाहन्छु। फोहोर फाल्ने ठाउँ खाल्टा यहाँ छ र वरिपरि नफालिदिनको लागि अनुरोध गर्न चाहन्छु। आउनु दाजुभाइ तथा दिदीबहिनीहरू, यो फोहोर चाहिँ खाल्टामा फालिदिनुहोस्। यहाँ खाल्टा खनिएको छ। यसरी चाहिँ बिस्कुट खाएर यसरी चाहिँ फोहोरहरू चाहिँ यहाँ खाल्टामा फालिदिनको लागि अनुरोध गर्न चाहन्छु। वरिपरि चाहिँ नफालिदिनु होला।
किनकि यहाँ बुकीमा धेरै मान्छे बाहिरका देश विदेशबाट र नेपालको अधिराज्य जिल्लाबाट उपस्थित हुनुहुन्छ र यो फोहोरको चाहिँ व्यवस्थापन गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। यहाँ खाल्टा खनिएको छ र यो खाल्टामा फोहोर हालिदिनको लागि अनुरोध गर्छु। वरिपरि खाजाहरू खाएर नफालिदिनुहोस्, फोहोर चाहिँ खाल्टामा फालिदिनको लागि अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ, यतिखेर आरएन बुकीको बसाइमा टेन्ट लिएर उपस्थित भएको छ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हेर्न सक्नुहुन्छ। यति रमाइलो फल भइरहेको छ। यहीँ हुनुहुन्छ साथीहरू।
जस्तो
जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी।
हिरा जस्तो
जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी।
गोठा बस्ने गोठीलाई सधैँभरि के गरौँ दाउरा र घाँसै नगरी नहुने नगर जस्तो
छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी। घाँस दाउरा सरर नगरी नहुने, यस्तै रहेछ गोठालाको जीवन।
जीवन।
हरिवन छालको पछ्यौरी जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी।
मालचरीका बथान हजुर।
हाम्रो हिमालमा आज हामी उपस्थित छौँ। चारैतिर माउन्ट एभरेस्ट छ र आज हामी चाहिँ घुम्न आएका छौँ। यतिखेर दोरपाटनदेखि बुकीको बसाइमा घुम्न आएका छौँ र तपाईँहरू पनि आउनुहोस्। यति रमाइलो ठाउँ छ, यति सुन्दर जिउँदै स्वर्ग देख्नु भनेको बुकी देख्नु हो र तपाईँहरूले हेर्न सक्नुहुन्छ। यतिखेर हामी चारैतिर हिमालको बिचमा बसिरहेका छौँ। यतिखेर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी चाहिँ हिजो पानी परेर चाहिँ हामी यता गोठमा आएको, हाम्रो टेन्ट पनि त्यहीँ छ र यतिखेर हेर्न सक्नु। के छ सर हालखबर?
एकदम ओके छ,
बुकी घुम्न आएको रमाइलो लागिरह।
एकदम रमाइलो। हामी चाहिँ हिजो धोरपाटनदेखि हिँडेको होइन, आज हिजो आएर हामी यहाँ गोठमा बसेको, हाम्रो दाइको गोठमा बसियो।
हजुर
टेन्ट लिएर आएको, टेन्टले कामै गरेन, एकदम झरी आयो पानी होइन,
हजुर।
झरी आएर तनाव पारेर
गुड मर्निङ सर, के छ अहिले विशेष खबर?
अहिले चाहिँ एकदमै रमाइलो लागिरहेको छ। तपाईँको हेर्नुहोस् उता हिमाल देखिरहेछ, मौसम पनि सफा छ अहिले।
हेर्न सक्नुहुन्छ यतिखेर मिस्टर RN5 को भ्लगमा हिमाल हिउँहरू आइरहेको छ। के हो? हेलो गुड मर्निङ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यतिखेर म धोरपाटनको बुकीपाटनमा छु र हेर्न सक्नुहुन्छ यो बुकीपाटनको दृश्य। चारैतिर हिमाल रहेको छ र बिचमा म उपस्थित भएको छु। र जति पनि बुकी घुम्नै आउनु हुनुहुन्छ दाजुभाइ तथा दिदीबहिनीहरू, बुकीपाटन घुम्न आउनुहोस्। यति सुन्दर, यति रमाइलो छ कि हामीले जिउँदै स्वर्ग देखे जस्तो छ। र यो बागलुङ जिल्ला, गण्डकी प्रदेश बागलुङ जिल्ला दोरपाटन नगरपालिकाको यो बुकीपाटनमा हामी उपस्थित छौँ यतिखेर। र म पनि यहीँकै बासिन्दा हो र हाम्रो गोठ छ यहाँ पारिनिर गोठ थियो। आज हामी त्यही गोठमा बसेको, हाम्रै गोठमा हामीले टेन्ट लिएका थियौँ, तर धेरै लगातार भारीका वर्षाका कारण हाम्रो टेन्टमा बस्ने सफल हुन सकेन र हामीले छिटै निर्णय गोठमा बस्नेको निर्णय गरिसकेपछि हामीले गोठ पनि हाम्रै आफ्नै भिनाजुको गोठ पायौँ र हामी भिनाजुको गोठमा बसिरहेको।
देशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला।
हेलो सबैजनालाई नमस्कार। यतिखेरको बसाइमा हामी गण्डकी प्रदेश बागलुङ जिल्ला ढोरपाटनको बुकीपाटनमा यतिखेर हामी उपस्थित छौँ। हेर्न सक्नुहुन्छ चारैतिर हिमाल रहेको छ, बिचमा भेरी गोठ, भैँसी गोठ रहेको छ र हामी त्यसको डाँडामा छौँ। यतिखेर हेर्न सक्नुहुन्छ यति सुन्दर गाउँ छ, यति सुन्दर बुकीपाटन छ। दर्शक महानुभावहरू, म यहीँदेखि खस्न चाहन्छु, म यहीँदेखि मर्न चाहन्छु, मलाई यहाँ लिएर चलाउनु, म फट्काल्छु, म फट्काले। हेर्न सक्नुहुन्छ यतिखेर यो सुन्दर दुनियाँमा बाँच्नु भनेकै छुट्टै संसार हो र म गर्व गर्छु बागलुङ जिल्ला दोरपाटन नगरपालिकाको मान्छे हुनुमा या यहाँको बासिन्दा हुनुमा एकदम म गर्व गर्छु यहाँको बासिन्दा हुनुमा, किनकि म यस्तो स्वर्ग जस्तो संसारमा जन्म लिएको छु। हेर्न सक्नुहुन्छ र हाम्रो तलनिर गोठ पनि छ र हामीले टेन्ट लिएर आएका थियौँ, तर टेन्टले काम नगरेपछि हामी रातारात गोठमा आएर गोठमा बसाउ गरेका हौँ, किनकि लगातार वर्षाका कारण हाम्रो टेन्टभित्र चाहिँ पानी परियो। आफैले बनाएर बसेका थियौँ, पानी परेपछि हामीले टेन्ट उठाएर रातारात हामी आफ्नै गोठमा उपस्थित भएका हौँ। धन्यवाद, नमस्कार। फेरि फेरि आउनुहोला बुकी आउनेलाई सबैलाई welcome छ।